नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज संविधान दिवस, तर यो संविधानमाथि गम्भीर प्रकारको विषय उठान भएको छ र संविधानप्रति ठूलो संख्याको आपत्ति र असहमति पनि देखिएको छ। 23 र 24 गतेको युवा विद्रोहले त्यसलाई प्रष्ट सङ्केत गरिदिएको छ। संविधान आमूल रूपमा परिवर्तन गर्नुपर्ने प्रष्ट खाका सडकले युवा पुस्ताले देखाइदिएका छन्। अझै पनि अकर्मय हुने हो भने पुराना राजनीतिक दलहरू लगभग सकिने अवस्थामा पुग्दैछन् र पुराना राजनीतिक दलमा त्यसभित्रका युवा पुस्ताले अब जबरजस्त आफ्नो नेतृत्वप्रति दाबी प्रस्तुत गर्न सकेनन् भने पुराना दलका युवा पुस्ताको राजनीति पनि भविष्य छैन भनेर प्रष्ट 23 र 24 गतेको सडकमा युवाले देखाइदिएका छन्। अब के हुन्छ? सुशीला कार्की नेतृत्वको सरकार बनेको छ, निर्वाचनको मिति तोकिएको छ, तर भ्रष्टाचारलाई पाता नकसेसम्म निर्वाचनको औचित्य छैन र नौजवानको हत्यारालाई कारवाही नभएसम्म पनि निर्वाचनको औचित्य छैन भनेर आम युवाले त्यो खालको आवाज पनि उठाइरहेका छन्। अझै पनि दलहरूको चेत खुलेको छैन, घुमिफिरी उही पाराको आफ्नो प्रवृत्ति देखाइरहेका छन् र त्यो प्रवृत्तिप्रति अझै आक्रोश मेटिएको छैन र परिवर्तनको फरक फरक स्वरूप हुन्छ। माओवादीले 10 वर्षको युद्ध लड्यो र नौजवानले 27 घण्टाको युद्ध लडे र युद्धमा जित हुन्छ र 27 घण्टाको युद्धमा जित भएको छ। युवा पुस्ता उत्साहित मुडमा छन्, तर केही राजनीतिक दलका कार्यकर्ताहरू त्यसलाई स्वीकार्ने पक्षमा छैनन् र त्यसकारण अब मुलुक प्रतिशोध कि मुठभेडको राजनीतिमा त्यो पनि प्रश्न उठान भएको छ। युवा पुस्ताले जोगाइदिएको संविधान र लोकतन्त्रमा अझै पनि नसच्चिने हो भने यो राजनीतिक नेतृत्व कहाँ पुग्ने लक्ष्य र टार्गेट बोकिरहेको छ? आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता सुधन किराँती। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी।
आराम हुन्छ?
हजुर, म आरामै छु।
यो असन्तुष्टको ठुलो समूहले यो संविधानलाई पूर्ण रूपमा आत्मसात गरेन। आज संविधान दिवस, खैर संविधान दिवसको हार्दिक शुभकामना।
तपाईँलाई पनि र यो तपाईँको टेलिभिजनबाट आम नेपाली जनतालाई म हार्दिक शुभकामना संविधान दिवसको उपलक्ष्यमा गर्दछु। ती महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र अहिले पनि बेपत्ता परिवारप्रति म उच्च सम्मान, घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना गर्दछु।
अनि 23 र 24 गते ज्यान गुमाएका नौजवान शहीदहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई प्रति पनि सबै शहीदहरू एउटै हो। उहाँहरू कुनै देशको, जातिको, क्षेत्रको हुँदैन, राष्ट्रको हुन्छ। ती सबै राष्ट्रको शहीदहरूप्रति मैले हार्दिक श्रद्धाञ्जली भनिसकेँ। घाइतेहरूको शीघ्र स्वास्थ्य।
लगभग 2 दिन कहाँ बस्नुभयो तपाईँ?
म घरैमा बसेँ।
तपाईँ घर थिएन काठमाडौँमा?
बस्ने त घरै त हो,
काठमाडौँमा निजी घर, आफ्नै नाउँमा, आफ्नै परिवारको नाउँमा लालपुर्जा भएको घर काठमाडौँमा 1-2 आनामा पनि छैन।
निजी घर छैन, छैन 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 छैन।
सुधन किराँती पूर्व मन्त्री डेरामै,
के भयो त? त्यो आश्चर्यको विषय त बनेन नि।
त्यसकारण पो जलेन।
त्यो चाहिँ विवेचना गरेको छैन।
भनेपछि अरू भागे, पार्टी अध्यक्ष लगायत डरमा, मनमा डर भएकाहरू भागे, तपाईँ घर काठमाडौँको डेरामै बस्नुभयो।
अब अध्यक्षलाई चाहिँ शान्ति सुरक्षाको नाममा सेनाले आफै लगेको भन्ने बुझेको छु, त अरू कता गयो मलाई थाहा छैन।
कति सम्पर्क आए साथीहरू त्यस बेला?
मैले खासै सम्पर्क गरिनँ। सम्पर्क गर्ने साथीहरूसम्मको फोन उठाए, तर मैले आफै सम्पर्क गरिनँ। त्यहाँ त कसले कसो घर कतिखेर डराउने अनि मैले सम्पर्क गर्ने हो भने त कसले कसलाई आशंका गर्ने पनि हुन्छ नि,
तपाईँको घर थिएन, तपाईँलाई चिन्ता थिएन? घर गाडी भएका साथीहरूलाई चिन्ता थियो।
होइन?
परिवार जोगाउने कि सम्पत्ति जोगाउने?
घर नहुनेको डेरामा पनि आगजनी भयो भन्छन्,
खासै भएको छैन।
तर अब त्यो कतिवटा हो प्रमाण चाहिँ मसँग थाहा छैन।
खासै अहिलेसम्म ठोस प्रमाण फेला परेको छैन। त्यो चाहिँ डेरा नै जलेको, नेताको डेरा नै जलेको चाहिँ देखा परेको छैन।
ए प्राय
सायद त्यो चाहिँ दाग लागेको छ भने आफ्नो ठाउँमा छ, तर दाग नलागेको कसैको पनि जलेको छैन।
ए त्यो त तपाईँहरूले अध्ययन गर्नुभएको होला।
आजको दिनसम्म त्यो समाचार हामीले बनाउन पाएको छैन।
ए ठिक छ।
चेत खुल्यो।
अब यो त धेरै वर्ष अगाडिदेखि मैले त भन्दै आएको हो, नेपालको भूमिमा बारुद बिछिएको छ, अर्थात् हामी यसो भनौँ बारुदको पहाडमाथि छौँ। कुनै दिन सलाई लाग्छ, कोरिन्छ र आगो बल्नेछ, जहाँ कोही पनि सुरक्षित हुने छैनौँ। उस्तै परे देशको मानचित्र नै समाप्त हुन्छ कि भनेर मैले धेरै अगाडिदेखि भनेको थिएँ। र धेरै सोच्दा सोच्दा म त आफैप्रति पनि प्रश्न गर्न थालेको थिएँ, होइन मलाई के भयो, मानसिक रोग लाग्यो कि के हो, यही कुरा मात्रै दिमागमा आउँछ भनेर म आफैलाई पनि समीक्षा गर्न थालेको थिएँ, तर प्रमाणित भयो।
तर विरोधीहरूले के भन्थे? सुदन किराँती फन्डा गर्छ, फन्डा गर्दैछ पनि भने नि विरोधीहरूले त।
अब कसले के भन्छ भनेर फर्केर उत्तर दिनुभन्दा पनि
लोकप्रियताको राजनीति गर्न खोज्दैछ, नयाँ दलहरूको सिको गर्न खोज्यो सुदन किराँतीले भने नि त फेरि विरोधीहरूले त्यतिखेर।
भन्नेको त मुख टाल्न सकिँदैन नि। मेरो पार्टीले पनि भने, मेरो पार्टीको साथीहरूले पनि भने, मन्त्रालय सम्हालेर काम गर्दाखेरि यो अर्कै पार्टीमा जानु खोज्दैछ भन्थे।
भने
ती भन्नेहरू नै बरु छोडेर गइसके कतिपय।
भन्नेहरू नै छोडेर गइसके कतिपय।
त्यस कारणले कसले के भन्नु भन्ने कुरा होइन, जीवनमा उसले के गर्दैछ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो अरूको कुरा छोडिदिउँ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
23 र 24 गते नौजवानको ज्यान गइरहेको थियो, काठमाडौँ दनदनी बलिरहेको थियो, तपाईँलाई कस्तो लागिरहेको थियो?
म तीनचोटि चाहिँ यो आन्दोलनको 2 दिनको पेरिफेरीमा जिउँदै मरे जस्तो भयो। जतिखेर जेनजीहरूले आन्दोलन गर्न लागेको थियो त्यतिखेर मैले केही नेताहरूलाई सुझाव पनि गरेको थिएँ र मैले सोचेको थिएँ अब हाम्रो दलको तर्फबाट म पनि पहल गर्छु र नेताहरूलाई पनि भन्छु जेनजीको आन्दोलनलाई संसदमा जोडौँ, जसले लोकतन्त्रलाई सुदृढ गर्ने एजेन्डा उनीहरूसँग छ। अहिले लोकतन्त्रलाई मर्यादित बनाउने उनीहरूको एजेन्डा छ, त्यो एकदम राम्रो हो। नयाँ जेनेरेसनबाट यो आयो, जोडौँ संसदमा भन्ने सोच थियो। त्यही विषयमा छलफल गर्नु जाँदा जाँदै म कालीमाटी पुगेको थिएँ, 6 जना स्कुल ड्रेसमै हत्या गरिदियो भन्ने समाचार आइसकेपछि म एकचोटि खुत्रुकै मरेँ।
केपी ओली
अनि त्यहीँबाट मैले
नेतृत्वको सरकारले स्कुले पोसाकमा भएका बालबालिकाको हत्या गर्यो।
गर्यो र त्यतिखेर नै मैले त्यहीँबाट बाटैबाट केपी शर्मा ओलीको मैले राजीनामा माग गरेको थिएँ। मलाई लाग्छ यो घटनाको पहिलो राजीनामा माग्ने मान्छे म हुँ, यो मेरो दाबी हो। त्यसपछि अर्कोचोटि म खुत्रुकै कहाँ मरेँ भन्दा 5 चोटि प्रधानमन्त्री हुनुभएको नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा 6 चोटिको तयारीमा बसेको र आफ्नै श्रीमती परराष्ट्र मन्त्री बहालवाला त्यत्रो ठुलो उहाँहरूको आलिसन महलबाट जनताले जनकारवाही गरेर जसरी निकाले नि, त्यो देख्दाखेरि मलाई साह्रै नै दुःख लाग्यो।
जनताले जनकारवाही गर्दाखेरि तपाईँलाई किन दुःख लाग्यो?
होइन, सत्ता र शक्तिको उन्मादमा बस्दाखेरि आफ्नै वरिपरि बारुद सल्किने बेला पनि देखिँदैन रहेछ। त्यसै भूपी शेरचनले भनेको हुँदैन रहेछ, घुम्ने कुर्सीमाथि अन्धो मान्छे। मलाई त झलझली याद आयो।
घरमा पैसाको थुप्रो सुनको डङ्गु रहेछ, छोड्न चिन्ता लाग्यो।
अनि त्यसपछि अर्को चाहिँ सिंहदरबार दनी जलिरहेको थियो, एउटा दमकल पनि घुम्दै थिएन। यस्तो हाम्रो तपाईँको एउटा सम्पदामाथि आगो लाग्दा, त्यही पनि देशको सचिवालय प्रधानमन्त्रीको कार्यालय आगो लाग्दाखेरि म तीनचोटि चाहिँ खुत्रुकै भएँ सुनिलजी।
म त त्यहीँ थिएँ, 10,000 मान्छेहरू थिए त्यसको वरिपरि, 10,000 नौजवानहरू थिए, आक्रोश पोखिरहेका थिए, भ्रष्टहरूको थलो यही हो भनेर भन्दै थिए।
हजुर, हो हो हो,
हाम्रा बाउ खाडीमा तिम्रा बाउ रसगसहित गाडीमा भनेर नारा लगाइरहेका थिए।
गाडीमा, हो हो, नारा निकै नै मार्मिक थियो। त्यो कुरा समयमै हामीले बुझ्न नसक्दाखेरि 34-35 वर्षदेखि निरन्तर सत्ता र शक्तिको उन्मादमा अर्थात् लगम्बेगरको घोडामा हामी सवार थियौँ। जनताले आज कठालोमा समातेर भुइँमा झारिदिएको छ र अझै पनि
तर पनि प्रचण्डको चेत खुलेको छैन।
होइन। अब कसको खुलो
घुमी फेरि प्रचण्ड के भन्दैछन्, कुरा उही गर्दैछन्, घुमी फेरि रुम्जाटार देखिसक्यो प्रचण्डको पारा।
कसको खुलो होइन।
अब त्यो चाहिँ व्यवहारले देखाउनु बाँकी छ नि। अहिले तपाईँहरू मलाई
ओली देउवाको त कुरा परे छाडौँ, तिनका कार्यकर्तालाई सोधौला, तपाईँ प्रचण्डको कार्यकर्ता, प्रचण्डको पाला नै उही रहेछ,
के भयो र उहाँले के गर्नुभयो र?
गर्नुभयो नि।
के गर्नुभयो?
त्यो 8 जना प्रमुख सचेतकको त्यो विज्ञप्ति के हो?
त्यो चाहिँ परिवर्तनलाई अस्वीकार गर्ने नगर्ने अहङ्कारी सामन्ती सोच हो।
उल्लु बनाइदिने जनताले।
त्यो
अनि
विद्रोहले कहिले पनि संविधानको पाना पल्टाउँदैन। माओवादीले पनि नपल्टाएको हो, 19 दिनको आन्दोलनले पनि नपल्टाएको हो, 46 सालकोले पनि नपल्टाएको हो, 7 सालकोले पनि नपल्टाएको हो, होइन?
नपल्टाएको हो।
15 सालमा महेन्द्रले 17 सालमा कु गरेपछि निरन्तर यही नेताहरू हो कानुन र संविधानको बरखिलाफमा गएको हो। संविधान भनेको तत्कालीन राजनीतिक सम्झौताको राजनीतिक दस्तावेज मात्रै हो। त्यस कारणले यो विद्रोहलाई अस्वीकार गरेको क्या, आफ्नो गल्तीलाई ढाकछोप गर्नु खोजेको जस्तै मलाई लाग्छ। यसले अब बिउजाउनेतिर गयो भने अर्थ के लाग्छ भन्नुहोस् त? यिनीहरूको जागिर जोगाउनलाई भन्ने जनताले त त्यसरी गर्छ नि त,
संसद चाहियो रे प्रचण्डलाई, संसद चाहियो रे, होइन?
हो होइन? उनीहरू जनताले त त्यो मन पराउँदैन अहिले।
ओलीलाई कटाक्ष गर्ने, त्यही ओलीसँग मिलेर विज्ञप्ति निकाल्ने, अहिले फेरि अर्को भिडियो विज्ञप्ति निकाल्ने, के नैतिकता छ प्रचण्डसँग?
अब
सबै नागरिक चाहिँ भ्रममा हुन्छन्, सबै नागरिक अन्धो हुन्छन्, हामीले जे बोल्यो त्यही ठिक हुन्छ, त्यो होइन भन्ने 24 र 23 र 24ले प्रमाणित गर्दाखेरि पनि अझै पनि चेत नखुल्ने
होइन, अहिले मान्छेले विभिन्न ढङ्गले चाहिँ अर्थ लाउनु खोजिरहेछ क्या यो विद्रोहको।
हो।
सङ्गठित ढङ्गले तपाईँको चाहिँ शक्ति भएन भने यसको परिणाम यस्तै हुँदो रहेछ। ए यो आयो बगेर गयो होइन, यस्तो यस्तो तपाईँको हेपाहा प्रवृत्ति छ क्या।
त्यस्तै ए घुसपैठ भयो,
यी जेनजीहरू त सबै तपाईँको चाहिँ भिसा लगाउँदैछ, अब जान्छ विदेश, यसरी तपाईँको चाहिँ घुसपेट भयो, विदेशी चलखेल आदि इत्यादि। यसो नगरौँ। हामी तपाईँको चाहिँ जनताको पक्षमा हाम्रो व्यवहार छैन भने हाम्रो विरुद्धमा कुनै पनि बेला आगो सल्किँदो रहेछ भन्ने कुरा त बुझौँ न हामी। यति पनि हामी बुझ्न नसक्ने।
यति पनि बुझ पचाउने
उनीहरू त राजनीतिक शक्ति होइन नि त, राजनीतिक पार्टी होइन नि त, जनता हो।
होइन।
जनताको तर्फबाट व्यक्त गरिएको आक्रोश हो नि।
तपाईँहरूभन्दा पनि बढी क्रान्तिकारी नारा उनीहरूले लगाएका थिए सडकमा।
क्रान्तिकारी नारा भन्दा पनि परिवर्तनशील नारा थियो। नेपालको संविधानलाई सुदृढ गर्नुपर्छ, नेपालको संविधानलाई परिमार्जित गर्नुपर्छ र खास गरी भ्रष्टाचारको विरुद्धमा उनीहरूको थियो। एउटै प्रधानमन्त्री भइसकेको मान्छे फेरि दोहोरिनु पाइँदैन।
हेर्नुहोस् त, आर्मी म जोड्छु, आर्मी हेडक्वार्टरमा आर्मीले वार्तामा बोलाउँदाखेरि लोकतन्त्रलाई हाइज्याक नगरे हो, नगर्ने भएदेखि मात्रै वार्तामा बस्छु भनेर पहिलो शर्त राखे।
नेताको छोराछोरीले उनीहरू त सचेत, त्यो सचेततापूर्वक राखिएको शर्त थियो।
हेर्नुहोस् त, ओली देउवा प्रचण्ड ज्यान जोगाउन लागि जहाँ पनि हस्ताक्षर गर्न तयार थिए, तर नौजवान तयार थिएनन्, जेन–जी पुस्ता तयार थिएनन्। आर्मी हेडक्वार्टरमा के गर्ने भन्दाखेरि लोकतन्त्रलाई हाइज्याक नगर्ने हो भनेदेखि मात्रै वार्ता हुन्छ, त्यो पनि राष्ट्रपतिलाई सँगै राखेर मात्रै वार्ता हुन्छ भने चेत नभएका।
ठिक हो, त्यो अडान ठिक हो, त्यो अडान ठिक हो।
अनि आज के भनिरहेछन्? घुसपैठ भयो, सिआइए र प्रवेश गर्यो, पश्चिमाहरू आउँदैछन्।
होइन होइन, बाढी चलेपछि मुढा ढुङ्गा त भोगिहाल्छ नि, त्यो जसको आमा त्यो त भइहाल्छ नि।
अनि
तर अर्कालाई सुन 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 सुन,
तर चोक चोकमा 10,000 मान्छे कसरी आए?
अर्कालाई आरोप लगाएर आफू पानी माथिको ओभानो हुने नेपाली राजनीतिको, त्यसो नभन्नु न, नेपाली राजनीतिको यो घटिया प्रवृत्तिको अब हामीले अन्त गर्नुपर्छ।
प्रचण्ड शैली। हजुर,
तपाईँले 10,000 चोकमा भन्नुभयो, गाउँमा जुलुस निक्लो, घरमा उत्सव भयो, घरमा केही नहुनेले पनि भाँडे काटेर खाए।
खाए।
किन भन्दा आज भ्रष्टहरूको सम्पत्ति जल्यो, भ्रष्टहरूको घर आज जलाइयो, होइन? यसरी भनेर उत्सव गाउँ गाउँमा, अहिले पनि गाउँमा खुसियाली छ। यो अचम्मको कुरा क्या, अहिले पनि घर घरमा खुसियाली छ, भित्रभित्र खुसियाली छ।
अझै पनि गाउँमा खुसियाली छ,
चिया चमेना दोकानमा तपाईँ कुरा गरेर सुन्नुहोस् त,
छोरोको ज्यान गएको छ तर भ्रष्टलाई ठिक पारियो भनेर खुसी भएका छन्, अनि पठाएछन्।
बाउ आमाले छोराछोरीलाई आन्दोलनमा पठाएको छ, परिवारै आन्दोलनमा आएको छ।
अनि
अनि यो कुरा किन नबुझ्ने? हामी हाम्रो विरुद्धमा कति धेरै नेपाली जनतामा आक्रोश फैलिएको रहेछ, खरानी मुनि आगो कसरी बसेको रहेछ भन्ने कुरा किन नबुझ्ने?
अझै पनि दलका कार्यकर्ताहरू प्रतिशोध साध्ने प्रयास गर्दैछन्, देखाइदिने जेनजीलाई।
कार्यकर्ता त यस्तो भयो, हामी त कहाँ राजनीतिक पार्टीको कार्यकर्ता रहेछौँ त? त्यसमा पनि कम्युनिस्टहरूको कार्यकर्ता त वैज्ञानिक भन्छ, द्वन्द्वात्मक भौतिकवादको कुरा गर्छ।
होइन, आस्थामाथि विरोध गर्छ नि, विश्वासको कुरा गर्छ उनीहरू।
गर्छ।
तर पनि तर्क गर्दै लाँदाखेरि कहाँ पुग्छ? कुनै पनि चिज बेगर, कुनै पनि वस्तु बेगर, कुनै पनि नेता र विशेष पात्र बेगर देश घुम्दैन भन्छ। अलकाइदाको कार्यकर्ता जस्तो, ओसामा बिन लादेनको कार्यकर्ता जस्तो। अनि जनताले के भन्दैछ भन्ने कुरा उनीहरूले बुझेको छ? बुझेकै छैन। तपाईँको चाहिँ यही छ समस्या। शीर्षक हेरेर धारणा बनाउने, धैर्य गरेर 2 मिनट नपढ्ने, अध्ययन गरेर जवाफ नदिने, कस्तो खालको कार्यकर्ता भयो हामी, कस्तो खालको हामीले भिड जम्मा गरियो।
त्यस्तो पार्टीको प्रचण्डले त्यस्तो पार्टीको नेतृत्व गरिरहेछन्, त्यस्तो पार्टीको कार्यकर्ताबाट तपाईँ किन बसेको?
प्रचण्डको कुरा मात्रै होइन, आम नेपाली कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट सुन्नु,
यो आज तपाईँलाई सोध्ने, तपाईँ प्रचण्डको कार्यकर्ता, भोलि काङ्ग्रेसको कार्यकर्ता त्यसलाई त्यो सोध्ने, भोलि एमालेको कार्यकर्ता त्यसलाई त्यस्तै सोध्ने।
नेपाली कम्युनिस्ट आन्दोलनमा, नेपाली कम्युनिस्ट आन्दोलन देखेको यो आम रोग हो, आम रोग हो। तर यहाँभित्रबाट फेरि आफूले आफ्नो प्रश्नहरू गर्दाखेरि र तपाईँको चाहिँ आफूले नेताप्रति विश्वास गर्दाखेरि दुइटै अति छ। प्रश्न गर्दाखेरि धरतीमा एउटा खुट्टाले मात्रै टेक्ने पनि छ, दुईटा खुट्टाले टेकेपछि नै गन्तव्यमा पुगिन्छ। अनि तपाईँको चाहिँ विश्वास गर्ने नाममा, भरोसा गर्ने नाममा, आदर गर्ने नाममा, सम्मान गर्ने नाममा चाकरी तम शरणम गरेर चार पाउले टेक्ने पनि छ क्या। एउटा प्रवृत्ति एक खुट्टाले टेक्ने, एउटा प्रवृत्ति चार खुट्टाले टेकेर शिर पनि साष्टाङ्ग दण्ड पाउमा गर्ने, यो दुइटै प्रवृत्ति खराब छ। त्यसकारणले तपाईँको यो लोकप्रिय टेलिभिजनबाट फेरि एकचोटि ठुलो एउटा स्वरमा भन्न चाहन्छु, चार खुट्टाले टेक्नेहरू उठ्नुहोस् दुई खुट्टामा, एक खुट्टा उचालेर उठ्नेहरू अर्को खुट्टा भुइँमा राख्नुहोस्, सही गन्तव्यमा पुग्न सकिन्छ।
माओवादीमा कति छन् सक्रिय कार्यकर्ता?
अब सदस्य 8 लाख भनेर दाबी छ,
कति छन् केन्द्रीय सदस्य?
केन्द्रीय सदस्यको तथ्याङ्क छैन। एकजना साथीले भन्थ्यो 1100 पुगिसकेछ भन्दै थियो, कहाँ कसले थप थाहा छैन।
कति छन् पदाधिकारी?
21 जना,
जब 19 जना घर जल्यो, त्यही पनि छानी छानी जलाएका छन्, बुझेर जलाउनु गलत हो तर ठ्याक्कै छानेर जलाएका छन्।
21 जना पदाधिकारी, त्यो आक्रोश व्यक्त भएको हो।
मोहन वैद्य घर जल्यो,
सुनिएन समाचारमा,
नारायणमान विश्व घर जल्यो,
सुनिएन,
मोहन विक्रम सिंहको जल्यो,
सुनिएन।
तर जल्यो कसको?
अनि उनीहरू सत्तामा रचगच छैन, सत्ताको अहङ्कार उहाँहरूबाट हेर्ने मौका जनताले नपाएर होला, होला,
चित्रबहादुर केसी घर जल्यो, डेरा जल्यो,
जलेन।
तर प्रचण्डको त सपरिवारको जल्यो।
उहाँको मात्रै होइन, नेपालको राजनीतिमा लामो समयदेखि रचगच गर्ने सबै नेताको जलो।
तपाईँको पार्टी अध्यक्ष घरबाट पैसाको बिटो जल्यो,
अब त मलाई कस्तो हो भने, अब पैसाको बिटो कुरा एकछिन छलफल गरौँला।
अनि
8 लाख कार्यकर्ता हामीसँग छ भन्थ्यो, काङ्ग्रेससँग 8-10 लाख छ ठुलो पार्टी, एमालेसँग पनि 8 लाख छ भन्थ्यो।
खोइ कहाँ आए?
आफ्नो नेताको घरमा दन्दनी आगो बल्दाखेरि एउटा कार्यकर्ता नउभ्नुको कारण के हो? अब यो कार्यकर्ताले के गर्छ?
मनले ठिक पर्यो भन्यो,
पख्नुहोस्, हामी कति पखालियौँ जनताबाट, हामी कति पखालेको रहेछौँ र यो सामाजिक सञ्जाल प्रदूषण गर्ने कार्यकर्ता कहाँ थिए?
लुके,
त्यो एउटा तपाईँको चाहिँ त्यो ढङ्गले हामीले विश्लेषण गरिरहेका छौँ कि छैनौँ। अब पैसाको कुरा त आधिकारिक प्रमाण त छैन, प्रमाणित त भएको छैन।
तर दृश्यमा छ, दृश्यमा छ,
मैले भन्दाखेरि तपाईँ फेरि पत्याउनुहुन्न, तपाईँले पत्याए पनि जनताले पत्याउँदैन।
दृश्यमा देखाएको छौँ, पत्याउँदैन।
यसकै निम्ति त पार्टीभित्र शक्तिशाली स्वतन्त्र पार्टीभन्दा बाहिरको मान्छे लिएर हामीले सम्पत्ति छानबिन गरौँ।
त्यो
अनि हामीले सम्पत्ति छानबिन गरिसकेपछि पाउनुपर्छ, त्यसपछि
नन्दकिशोर पुन पासाङको घरमा जल्दाखेरि कस्तो नारा लगाए सुन्नुभयो? युट्युबमा, टिकटकमा सुन्नुभयो?
त्यो त दुनियाँले सुनिरहेछ नि,
कस्तो लाग्यो?
दुःख लाग्छ,
कमान्डर, 10 वर्षको कमान्डर,
दुःख लाग्छ,
वर्ग सङ्घर्ष गरेको।
त्यो दुःखद कुरा हो।
ओली देउवा प्रचण्डका, ओली देउवाका घरमा जले, उनका कार्यकर्तामा जले, आफ्नो ठाउँमा छ। दुई दिनसम्म जल्यो।
यो मेरो पनि यही,
देउवाको घरमा पैसा र सुन 2 दिनसम्म जल्यो।
मेरो पनि कुरा यही हो। काङ्ग्रेस र एमाले अब देशको नेतृत्व गर्न सक्दैन, यिनीहरू भ्रष्टाचारको दलदलमा फस्यो भनेर नै माओवादी जन्मेको हो। माओवादीलाई जनताले विश्वास पनि गरेर 17,000 बलिदान गर्ने जनताको छोराछोरीले आँट पनि गरेको हो। तर हेर्दा हेर्दै माओवादी पनि भ्रष्टाचारीहरूको पथमा लागेपछि त्यो हैसियतमा त्यो बराबरी त पक्का पनि हाम्रो नेताले गरेको छैन, त्यो प्रमाणित हुँदैन होला। तर त्यो बाटोमा जब हिँडिसकेपछि सबभन्दा ठुलो गल्ती, सबभन्दा ठुलो कमजोरी त्यही रहेको छ।
होइन, मनमा एउटा भए होइन, सुदन खियाज्यू, मनमा एउटा भए पनि मुखमा चाहिँ यति, मुखले यति त भन्नै पर्यो नि।
मैले त मनमा जे छ त्यही मुखमा भन्ने हो, मनमा जे छ त्यही मुखमा भन्ने हो। त्यो वर्षौँ तपाईँकोदेखि सत्तामा बसिरहेको काङ्ग्रेस र एमाले जति हाम्रो नेता बिग्रेको छैन, तर बिग्रिने त्यही बाटोमा गएपछि जनताले मन पराएन। त्यो बाटोमा किन हिँड्नु पर्यो? हामी त छुट्टै गर्छौँ भनेर आएको हो नि त। हाम्रो गल्ती नै त्यहाँ भएको छ, हाम्रो कमजोरी त्यहाँ भएको छ। शहीदको बलिदानको दृष्टिबाट हेर्ने हो भने, शहीदको परिवारको आँसुको दृष्टिकोणबाट हेर्ने हो भने, बेपत्ता र घाइते परिवारको आँसुको दृष्टिकोणबाट गर्ने हो भने अपराध गरेको छौँ हामीले।
पाप लाग्यो, प्रचण्डहरूलाई पाप लाग्यो भनिरहेको छ नागरिकहरूले,
पाप र धर्मको कुरामा म विश्वास गर्दिनँ।
तर गर्नेहरूले भनिरहेछ।
हामीले अपराध गऱ्यौँ, अपराध गर्दैछौँ।
तर पाप र धर्म विश्वास गर्नेहरूले
अब यो धरातललाई हामीले गम्भीरताका साथ महसुस गर्न सक्छौँ कि सक्दैनौँ? हाम्रो दिशा र दशा त्यहीँबाट सुरु हुनेछ। जापानले दोस्रो विश्वयुद्धको सामना गरेपछि आफ्नो देशको विभिन्न ठाउँमा खरानी नै 50 वर्षसम्म रहिरहने गरी, दुबो पनि नउम्रिने गरी बम झरेपछि आफ्नो अहङ्कारमाथि आत्मसमीक्षा गरौँ।
देश
र ऊ आज एकदमै राम्रो देशको रूपमा विकास भएर गयो। उसले त आफ्नो घमण्डलाई स्वीकार्यो नि त, सत्यतालाई स्वीकार्यो नि त। तर यहाँ त सत्यलाई स्वीकारिँदैन।
केपी ओली नेतृत्वको सरकारले नाबालक मारिरहेको थियो, देश दनदनी जलिरहेको थियो। पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल जस्ता नागरिकले अस्वीकार गरेका पात्रलाई सिंहदरबारमा राखेर नयाँ सरकार बनाउनुपर्छ भनेर छलफल गरिरहेको थिए। आज बोल्ने नैतिकता छ तिनीहरूलाई?
अब त्यहाँ छलफल त के हुँदै थियो, यदि त्यसो भएको भने परिस्थितिलाई बुझिएको थिएन। त्यही कारणले त म भन्छु त नेताहरूको योगदानप्रति, इतिहासको योगदानप्रति मेरो कुनै प्रश्न छैन, सम्मान छ, सलाम गर्न चाहन्छु।
तर ब्याजको स्याप खानेहरूलाई चाहिँ
अहिले पनि उहाँहरूको क्षमतामाथि मेरो प्रश्न छैन, तर समयसँग क्षमता मिलेन, परिस्थिति र मनोविज्ञानसँग क्षमता मिलेन।
अझै पनि
अब इतिहासमा गरेको योगदानले मिटर ब्याजको रूपमा जनता र देशसँग नउठाउँ। त्यस कारणले म तपाईँलाई गम्भीरताका साथ भन्छु र हिजो पनि मैले भने, अब हाम्रो पार्टीको पदाधिकारी 21 जना, कुनै पनि पदाधिकारीहरूले सरकारी सुविधा नखाएको छैन। एकपल्ट होइन, के भन्ने, दर्जनपल्ट त भन्दिनँ,
सेवा सुविधा र सुरक्षा लिनेहरूको सबै घर जल्या छ अधिकांशको।
पढ्नुहोस्, खानु नै भएको छ।
मैले भने सेवा सुविधा र सुरक्षा लिनेहरूको
त्यसो भएको हुनाले सुन्नु, त्यसो भएको हुनाले अब तपाईँहरूको भाषा बुझ्नु मान्नु छोडो, मान्छेले सुन्नु छोडो, तपाईँहरूको उठबस मन पराएन मान्छेले। यो परिस्थितिलाई स्वीकारेर तपाईँहरू अब विचारको एउटा अधिकार लिएर, प्राधिकार लिएर एउटा निर्देशक समिति बनाएर बस्नुहोस्।
मान्छन्।
त्यहाँ तपाईँहरू स्कुलको काम तपाईँहरू गर्नुहोस्, हामीलाई प्रशिक्षण गर्नुहोस्, नयाँ पुस्तालाई तपाईँहरूले अध्ययन गर्नुहोस्, अनुशासनको डन्डा पनि तपाईँहरू राख्नुहोस्। तर दिनदैनिकको कार्य गर्ने, राजनीतिको कार्य गर्ने अब अर्को पुस्तालाई हस्तान्तरण गरिदिनुहोस्।
काङ्ग्रेस
यो चाहिँ सबभन्दा सम्मानजनक ग्रेसफुल एक्जिट भन्छ नि, त्यो हुन्छ।
तपाईँहरू काङ्ग्रेस एमालेका कार्यकर्ताले के भने त्यो बेलामा 23 र 24 गते जेएनजीको आन्दोलन हाइज्याक हो भने जेएनजीले सडकबाट के भने ओली देवा प्रचण्डलाई हाइज्याक गर, तिनीहरू खराब हुन्, हाम्रो आन्दोलन हाइज्याक भएको छैन भनेर जवाफ दिए। खोइ तपाईँले अब प्रचण्डलाई हाइज्याक गर्न खोजेको?
त्यस्तो होइन, त्यो चाहिँ कसैको चाहनाले अहिलेको अहिले हुने होइन। तपाईँले इतिहासहरू तपाईँ हेर्दै आउनुहोस्, हामीले हाम्रो कुराहरू निरन्तर उठाएका छौँ।
ओली देउवा प्रचण्डको अनुहार यति इरिटेट हुँदाखेरि पनि अझै चाहना छैन,
चाहनाले हुने हो त, चाहनाले त हुने होइन।
यति आँट छैन, त्यसो भए यति आँट छैन।
हामीले हाम्रो एजेन्डा हामीले उठाइराखेको छौँ। 2007 सालमा संविधान सभाको कुरा गर्ने काङ्ग्रेस, 2007 सालपछि सत्ताको चक्रमा पछि पछि बिर्सेको संविधान सभाको चुनाव काङ्ग्रेस, 52 साल पछाडि हामीले उठाएर त्यही संविधान सभाको माग चाहिँ शक्तिशाली भएर आयो।
बानेश्वर
आज
चोकमा केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाको फोटोलाई उनीहरूले थुक्दै हिँडेका थिए।
आज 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 सुन्नु न, आज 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 हाम्रो एजेन्डा हामीले भनिराखेका छौँ, जतिखेर काङ्ग्रेसले भने जस्तै, तर हाम्रो एजेन्डा नयाँ पुस्ताको मुखबाट सुन्दा शक्तिशाली छ, हाम्रो मुखबाट सुन्दाखेरि अझ हाम्रो नेताहरूको मुखबाट सुन्दाखेरि त्यो कसैले सुन्न मान्दैन।
के जल्यो? संसद जल्यो। के जल्यो? सिंहदरबार जल्यो। के जल्यो? सर्वोच्च अदालत जल्यो। साङ्केतिक विरोध हेर्नुहोस् त कति डर लाग्दो छ।
त्यो सङ्केतको अनुमान धेरै नै गहिरो छ,
सामान्य छ,
धेरै नै गहिरो छ,
अझै बुझ्न खोज्दैनन्।
तर बुझ्नुपर्छ। लोकतन्त्रमा यसरी जनताले बुझाउँदै लान्छ, सिस्नु पानी लगाउँदै लान्छ क्या जनताले। कहिले चुनावमा डन्डा लाउँछ, कहिले सडकबाट डन्डा लाउँदो रहेछ, कहिले विद्रोहात्मक ढङ्गले डन्डा लाउँदो रहेछ। त लोकतन्त्रको अर्थात् समाज विकासको नियम रहेछ नि त यो त।
आर्मीको सुरक्षा भएको त नागरिकले सामाजिक सञ्जालमा सेभ गरेर राखेका छन्, त्यो कहिले मेटिन्छ?
यो त डरलाग्दो दस्तावेजको रूपमा रहने भयो।
कहिले मेटिन्छ त्यो? अझै पनि लाज छैन।
विद्रोह गर्नुको निम्ति सङ्गठित शक्ति पनि चाहिँदैन रहेछ। जब उनीहरूमा आक्रोशले भरिन्छ, अत्याचारले सीमा नाघेको महसुस गर्छ नि, तब आफै विद्रोह हुँदो रहेछ। उनीहरूको लिखित दस्तावेज पनि चाहिँदैन रहेछ। नेता र नेतृत्वको छोराछोरीले गरेको चयनको सानो सानो भिडियोहरू सामाजिक सञ्जालमा भाइरल हुँदाखेरि त्यो त 10,000 गुणा बढी शक्तिशाली हुँदो रहेछ।
माओवादीको 10 वर्षको युद्ध बन्दुकभन्दा खतरनाक देखियो।
हो,
सकेको थियो सिंहदरबार कब्जा गर्न?
यो त संसारको इतिहासमा उल्लेख गर्ने एउटा घटना भयो। हामीले त पढेको थियौँ ती 10 दिनमा दुनियाँ डगमगायो भन्ने इतिहास। कहाँ 10 दिन, यहाँ त 26-27 घन्टा पनि टिक्न सकेन।
27 घन्टामा देख्यौँ हामीले त, 26-27 घन्टा देख्यौँ। अब चुनावमा जाने होइन,
लोकतन्त्रमा चुनावमा त जानै पर्यो।
संसद विघटन गर्नु हुँदैन भनेर त्यो विज्ञप्ति निकाल्ने प्रचण्डले के मुख लिएर जाने? तपाईँलाई कसरी चुनावमा होम्याउने?
यो त होइन, यो त धेरै कुरा छ, यो त धेरै कुरा छ।
तपाईँले के भन्ने नागरिकका बिचमा?
यति मात्रै होइन, पार्टीलाई आम रूपान्तरणको
होइन, मैले भने ओली, देउवा, प्रचण्डहरूको एउटै विज्ञप्ति आउनु त्यो के हो भने क्या
मैले अघि भनिसकेँ, त्यसलाई फेरि नदोहोऱ्याउन। यो नयाँ शक्तिलाई, जनताको विद्रोहलाई अस्वीकार गर्ने सामन्ती प्रवृत्ति व्यक्त भएको हो, हेपाहा प्रवृत्ति व्यक्त भएको हो।
चित्तै बुझेन। यतिखेर तपाईँले प्रचण्ड कहाँ बसेका छन्, यता बानेश्वरतिर कहाँ बसेका छन् भनिरहेका छन्, तपाईँले त्यहाँ गएर घेर्नु पर्यो प्रचण्ड बसेको ठाउँमा गएर।
अब तपाईँलाई अब चुनावमा कसरी जानुहुन्छ भन्दा आम पार्टीलाई रूपान्तरण गरेर जनतालाई अनुभूति गर्ने गरी जानुपर्छ।
तपाईँको एजेन्डा त नौजवानले हाइज्याक गरिसक्यो, केले जाने अब?
न अब तपाईँको चाहिँ
तपाईँहरूको एजेन्डा त नौजवानले जेएनजीले हाइज्याक गरिसक्यो।
होइन,
गाउँ गाउँबाट उठ भन्ने जुन तपाईँहरूको गीत थियो नि त्यतिखेर लोकप्रिय गीत, उनीहरूले गाएर सडकमा आए।
जेनजीले उठाएको त्यो उनीहरूको भावनालाई समेटेर व्यवहारमा लागू हुने गरी र अब जो जोबाट व्यवहारमा लागू भएन, अब हामी प्रत्यक्ष निर्वाचन मार्फत हामी तपाईँको चाहिँ तपाईँहरूको मुद्दालाई कार्यान्वयन गर्छु भन्ने रेखाबाट बाहिर बसेर,
यो देशको मुहार फेर भनेर गीत कसले गाउँथ्यो? अनि यो देशको मुहार फेर भनेर गीत कसले गाउँथ्यो?
रेखाभन्दा बाहिर बसेर जानु पर्यो। तपाईँलाई
अनि तपाईँ त अलिकति साहित्यिक मान्छे हो होइन, यो देशको मुहार उठ भनेर कसले गाउँथ्यो?
हामीले गाएको हो, हामीले गाएको होइन, हामीले पनि सुनेको धेरैवटा गीत छ, सुनाउ तपाईँलाई।
त्यो गीत कहाँ सुन्यो?
गरिबको चमेली होइन, गाइतामाली ढुङ्ग्रोमा मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन भन्ने गीत गाउनुभएको बोल होइन, गीत गाएको हो नि त।
हो, कोही छैन, बोलिदिने कोही छैन। तर कसले बोल्यो? सडकमा नौजवानले बोले।
अनि यो पनि गीत गाएको थियौँ हामीले, देखेको त छेकेको त जाल, ए देखेको त जालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको, हेर गाउँले हो छर्लङ्गै देखेको देशमा के के हो। हामीले निरङ्कुश राजतन्त्रको विरुद्धमा हाम्रो अग्रजहरूले लेखेको गीत, गाएको गीत, हामीले सुनेको गीत, त्यही गीतबाट प्रशिक्षित भएर उद्वेलित भएर जीवनको राजीनामा लेखेर हिँडेको मान्छे हौँ हामी। तर आज हाम्रै देख हो कि हाम्रै
तर तपाईँहरू एजेन्डा विहीन हो, छैन एजेन्डा तपाईँहरूसँग।
होइन, हामी एजेन्डा विहीन छैनौँ, हामी एजेन्डा विहीन छैनौँ। तपाईँलाई एउटा कुरा स्पष्ट हुनुहोस्, गन्तव्य हुनेहरूसँग गति र मति नेपालमा भएन। गति र मति जसको राम्रो छ तिनीहरूको स्पष्ट गन्तव्य भएन। यो अन्तर्विरोधमा नेपाल छ। अब हामी गन्तव्य हुनेहरूले गति र मति सच्याउनु पर्नेछ। कुरो त्यति हो। गति र मति जसको छ उहाँहरूलाई राजनीतिमा स्वागत छ, हार्दिक स्वागत छ। तपाईँहरू गन्तव्य बनाउनुहोस्, तपाईँहरूको गति र मति ठिक छ, तपाईँहरू चोखो हुनुहुन्छ। हामी भ्रष्ट भनेर तपाईँले देख्नुहुन्छ, हाम्रो गन्तव्य समाजवाद भन्ने छ, तर हाम्रो गति र मति हामीले सच्याउनु पर्नेछ। कुरा यही हो।
6 दर्जन नौजवानको ज्यान गएको छ। काङ्ग्रेस एमाले कार्यकर्ताहरू आफ्नो पार्टीकाहरूले काङ्ग्रेसले एमालेको भिजिट रे, भ्रमणले एमाले काङ्ग्रेसको भ्रमण गरेर बसिरहेछन्, हार्दिक श्रद्धाञ्जली भन्न सक्दैनन्।
त्यो गठबन्धन 84मा पनि गठबन्धन गर्ने इच्छालाई जति धेरै यो पुरानो पार्टी गठबन्धन भयो त्यति धेरै हार्छ, त्यति नै धेरै हार्छ।
हामीले
आफू नसच्चिने अनि गठबन्धन गरेर अब जनताले तपाईँको जिताउँदैन।
तर हामीले सडकमा सुरु
मलाई धेरै मान्छेले हिजो पनि आएर भन्यो, युवाहरूले राम्रो मान्छेले जित्नुपर्छ, तर राम्रो मान्छेको शिरमा को छ अब हामी भोट दिँदाखेरि त्यो हेर्छौँ भने।
के भने जनार्दनले प्रचण्डले राजीनामा दिनुपर्छ भने के भन्नुहुन्छ?
अब यो भनेको होइन, उहाँले आधिकारिक लेखेर कुनै तपाईँको आधिकारिक कार्यक्रममा बोलेर भनेको मैले सुनेको छुइनँ। विगत लामो समयदेखि माओवादीभित्र उठिराखेको प्रश्नहरू, चलिरहेको अन्तरसङ्घर्षहरू जनार्दनले नेतृत्व गरेको हो र जनार्दनको टिममा भएको पुरानो ढङ्गले पुरानो समयमा उठेको र नयाँ समयमा उठेको एजेन्डाहरू छलफल हुँदाखेरि त्यो कतै न कतैबाट एक्सपोज भयो। तर जनार्दनले कतै पनि भनेको छैन कि प्रचण्डको राजीनामा हुनुपर्छ भनेर आधिकारिक रूपमा। अब बैठकमा के भन्नुहुन्छ त्यो अर्को कुरा हो। उहाँले जब बैठकमा आधिकारिक रूपमा लिखित या मौखिक राख्नुहुन्छ तब त आधिकारिक हुन्छ।
त्यो हिजो अस्ति सामाजिक सञ्जालमा भनेको चाहिँ के हो त? उहाँको आधिकारिक सामाजिक सञ्जालमा
अब चल्दै गरेको छलफलहरू मध्येबाट 16वटा बुदामा भनेर बाहिर मिडियामा कतैबाट लिक भएछ। तर त्यहाँ तपाईँको एउटा बुदा के रहेछ भने 5-6 नम्बरमा मैले पनि पछि हेरेँ, मूल नेतृत्वबाट नेतृत्वले राजीनामा दिनुपर्छ।
त्यो प्रचण्ड।
मूल नेतृत्व भनेको पदाधिकारी पनि त हुनसक्छ होइन?
त्यसरी अपव्याख्या नगर्नुहोस् न, तपाईँ त बुझेको मान्छेले।
अरू पनि मानिलिउँ, जे लु छोडिदिउँ यसलाई, उहाँको मुखबाट सुनेपछि पत्याउला, उहाँले लेखेर बुझाएपछि पत्याउला।
अनि
तर त्यसै कुरामा उत्तेजित भएर त्यो 15 बुदाको एक बुदालाई मात्रै हाइलाइट गरेर 16 बुदा त्यति राम्रो, अरू 15 बुदाहरू छाया पार्नु पाइँदैन। त्यो 15 बुदामा कति राम्रा कुराहरू छन्
त त्यो सब 15 बुदालाई, त्यो 15 बुदालाई कार्यान्वयन गर्न नदिने एउटै बुदा प्रचण्डको नेतृत्व।
हो त्यो उठाएर अरूलाई छायामा पार्न पाइँदैन।
सबै राम्रा, ती सबै 15 बुदा जुन राम्रा छन् भन्नुभयो नि, एउटै बुदाले त्यसलाई खरानी बनाइन्छ।
होइन, त्यस्तो हुनु हुँदैन, त्यस्तो हुनु हुँदैन। अब उहाँको मुखबाट राजीनामाको हकमा आधिकारिक रूपमा जे कुरा आउँछ त्यो सत्य हुन्छ।
आजको दिनमा 6 महिना पछाडि निर्वाचन हुन्छ भनिएको छ, भयो भने तपाईँहरूको कति सिट आउँछ?
सिटको कुरा होइन, देशमा लोकतन्त्र गणतन्त्र हामीले सुन्नु बलिदान गरेर प्राप्त भएको व्यवस्था बाँचो, यसमा हामी गर्व गर्छौँ।
होइन, मैले प्राविधिक प्रश्न गरेको।
चुनाव त आउने पुस्ताले लड्दै जाला, हामीले जस्तो पोजिसन हासिल गरे पनि। तर यहाँ त तपाईँले भनेकै जस्तो कति सिट आउँछ भन्ने नाममा आफ्नो सिद्धान्त र मूल्यलाई छोडेर कहिले यता र कहिले उता उफ्रिँदाखेरि हाम्रो हालत यस्तो हुँदै गएको हो नि।
प्रचण्ड
हारिन्छ, लोकतन्त्रमा हारिन्छ, हारबाट धुलो टकटकाएर फेरि उठिन्छ।
त्यो
हाम्रो एजेन्डालाई फेरि हामी जनतामा साबित गर्छौँ।
प्रवृत्तिका नाइके भनेको पुष्पकमल दाहाल प्रचण्ड।
अनि त्यो नाइ के भन्ने अर्थ चाहिँ यो शब्द प्रयोग नगरौँ न। उहाँको नेतृत्वमा हामी यहाँसम्म आयौँ। नाइ के भनेको चाहिँ अर्को अर्थ लाग्छ कि
अब कतिसम्म जाने? मेरो उमेरभन्दा बढी प्रचण्डले मुलुकको नेतृत्व, पार्टी र केही समय मुलुकको नेतृत्व गरिसके।
नेतृत्वमा अझै जाउँला, तर भूमिका बदल्नुपर्छ। अब मैले अघि भने अब संरक्षक भएर हुन्छ भनिसके त
के गर्ने? संरक्षक कि संरक्षक? किन जिब्रो चपाउनुहुन्छ? प्रश्न भनिदिनुहोस् न। संरक्षक प्रचण्ड पार्टीको कार्यकारी होइन।
पार्टीको, मैले भने पार्टीको कार्यकारी पदहरूबाट उहाँले मात्रै होइन, अब पदाधिकारी सबैले संरक्षकमा जानुपर्छ, निर्देशक
ती पदाधिकारी भन्दा प्याला हुन्, उसको कुरै छोडिदिनुहोस् न।
समिति बनाउनुपर्छ।
ती पदाधिकारी भनेको प्याला हुन्, प्रचण्डलाई के गर्ने भन्नुहोस्?
हो त सबै जानुपर्छ, सेट जानुपर्छ, अब सेट जानुपर्छ,
सेटै जानुपर्छ। यी नारायण काजीहरूका दोस्रा अनुहार लगायतका जति जति अनुहार छ नि, दुईटा अनुहार।
अब सेटै जानुपर्छ। अब फिस्टी चरीको खुट्टामै चिनिसकियो, अब सेट जानुपर्छ। त उहाँहरू सबै सत्तामा पनि पुग्नुभयो, उहाँहरूको उमेर समूह पनि लगभग लगभग एउटै हो। अब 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 तपाईँलाई सुन्नु
गाउँपालिका जित्न नसक्ने स्थायी समिति सदस्य, सचिव, उपमहासचिव, के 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 जनताले नपत्याएका अनुहार
अब तपाईँलाई म भन्छु, अब पनि हामीले ढिलो गऱ्यौँ भने अबको 4-5 वर्षभित्रमा त्यही बास्केटभित्र हामी पनि जान्छौँ, सँगै जान्छौँ।
सँगै।
त्यस कारणले हामीले चढेको डुङ्गा एउटै छ, त्यो डुङ्गा प्वाल परेको छ, त्यसलाई समयमा मर्मत सम्भार नगर्ने हो भने तपाईँको हामी सँगै डुब्छौँ।
तर प्रचण्डका प्यादाले के भन्दैछन् भन्दाखेरि प्रचण्डका
तपाईँले अघि एउटा कुरा म राम्रो भन्नु, तपाईँसँग अहिले मैले कुरा गर्दा सायद यो प्रत्यक्ष प्रसारण हुँदैछ, प्रत्यक्ष प्रसारणको मुनि कमेन्टमा तैँले पनि त धेरैचोटि चाहिँ चुनाव जितिस् नि त, प्रचण्डले तँलाई पार्टीले तँलाई बनायो नि त तपाईँको मन्त्री भन्दै होला, भन्छन्, मेरो कार्यकर्ताले भन्छन्।
के मैले त्यो अघि मैले त्यही सोध्दै थिएँ। ओ होइन, तपाईँकै कार्यकर्ताले भनेका छन्, के भनेका छन् भन्दाखेरि प्रचण्डको विकल्प खोज्ने सुदन किराँतीदेखि जनार्दन शर्माको सात पुस्ते खोज्नुपर्छ र सांसद बनेकोदेखि लिएर कहाँ कहाँहरूको जहाँ जता छ त्यसको निकाल्नुपर्छ, सबै लाल पूर्जा सडकमा पछार्नुपर्छ भनिरहेछन्। अनि
त्यो चाहिँ हामीले नै छिटोभन्दा छिटो सम्पत्ति छानबिन गर्नुपर्छ, उच्च स्तरीय आयोग बनाएर माग गरेको छौँ त, गरे भयो त, ल छोडिदिउँ। सुदन किराँतीलाई कुनै पनि हाम्रो पार्टीको नेताले जन्माएको होइन, मलाई जन्माउनु बाबामा छुट्टै छ होइन। म त उहाँहरूको विचारप्रति विश्वास गरेर लागेको मान्छे, उहाँहरूको नेतृत्वप्रति हो कि न। जिन्दगीभरि म राजनीति नगर्न पनि सक्छु जब जनताले नगर भन्छ भने, तर सुदन किराँतीलाई माया गरेर टिकट दिएको होइन,
प्रचण्डले
जित्छ भनेर दिएको हो। जित्नको निम्ति दुःख गरेको छ सुदन किराँतीले।
एउटा सिट थपिन्छ भनेर सिट दिएको हो, टिकट दिएको हो।
तर तपाईँलाई जसले तपाईँको टिकटै पाएन त्यसले त जित्ने आधारै त थिएन। अनि वडा अध्यक्ष जित्न नसक्नेहरू फुर्ती गर्छ यहाँ,
पदाधिकारी
पार्टी नेतृत्वको वरिपरि घुमिराख्ने, धुपधुवारो गरिराख्ने, गणेश प्रवृत्ति अङ्गीकार गर्ने, एउटा ब्यानर तपाईँको कार्यक्रममा राख्नु पर्यो, टाँस्नु पर्यो भने होइन होइन कहाँ भाग्ने, 10,000 को यो ब्यानर हो भनेर 5,000 नाफा खाने, नाफा खानेको पनि एउटा हद हुन्छ नि।
स्वाद लिने, मोज मस्ती गरिदिने, ठुलो कुरा गर्ने, भाग्ने,
नाफा खानेहरू यहाँ तपाईँको हाबी भइरहेछ, नाफा खानेहरू यहाँ हाबी भएको छ, एउटा वडा जित्नु सक्दैन।
चोर शैली क्या, चोर बिचौलिया शैली।
लु जितेर देखाओस् त एउटा वडा।
तपाईँको
ल भन्नु तपाईँलाई 1100 केन्द्रीय सदस्यले आफ्नो आफ्नो गाउँपालिका जितेर आउँ त ल, के हुँदो रहेछ?
25%ले पनि सक्दैन।
हो, त्यहाँबाट मूल्याङ्कन गरौँ न। मूल्याङ्कन नगर्ने, आफ्नो ओडा हार्ने, आफ्नो छिमेकीलेसम्म भोट नदिने, आफ्नो तपाईँको परिवारलेसम्म भोट स्वतन्त्रमा हाल्ने,
अब त उस्तै पऱ्यो भने छोरालाई छोरीले पनि दिँदैन।
कहाँ दिन्छ? मेरो एकजना साथीले भन्दै हुन्थ्यो, मेरो छोराले मेरो त राजीनामा माग्न थाल्यो पार्टीमा, त कुरै बुझ्दैन रहेछस् भन्नु थाल्यो मेरो उमेर समूहकोले भनेर भन्नुभयो क्या।
अनि दिए कतिले त? एमाले काङ्ग्रेसका कार्यकर्ता अथवा नेताले दिए राजीनामा।
अनि सुदन किराँतीले खायो भनेर तपाईँको चाहिँ आहारिस गर्छन्, जितेर आयो भइगयो त।
सामाजिक सञ्जालमा भनिरहेछन्। कसले?
अब नीति बनाऊ, अब नीति बनाऊ।
प्रचण्डका कार्यकर्ताहरूले।
एउटा मान्छे निर्वाचनमा कतिचोटिसम्म उठ्ने विधानमा व्यवस्था गरौँ न त। कतिचोटि प्रधानमन्त्री हुने, कतिचोटि सांसद हुने, कतिचोटि मन्त्री हुने, कतिचोटि नियुक्ति खाने, त्यो केही नबनाउने।
त्यो केही बन्दैन, केही पनि बन्दैन, लेखेर राख्नुहोस् केही बन्दैन।
अनि आफू तपाईँको चाहिँ पार्टीको सत्ताको नेतृत्वको चाकडी गरेर दोहन गरिराख्ने, अनि त्यसले प्रश्न उठाउने, क्या लाज हुँदैन?
माओवादी त कुहिएको अन्डा हो।
त्यसरी नभन्नुहोस्। माओवादी सबै कुहेको अन्डा होइन, माओवादी कुहेको अन्डा होइन।
चित्त दुख्छ तपाईँलाई चित्त दुख्यो होला। माओवादीको झन्डा बोक्ने यो शब्दले तपाईँलाई चित्त दुख्यो होला, तपाईँलाई चित्त दुख्यो होला।
पढ्नुहोस्, माओवादी फेरि होइन, पढ्नुहोस् न,
त्यही माओवादीको झन्डा बोक्नेलाई चाहिँ केही अधिकांश मान्छेलाई चाहिँ चित्त बुझ्छ।
माओवादी कुहेको अन्डा होइन, अन्डाको रास हो। राम्रा अन्डाहरू पनि छन्, त्यसलाई राम्रोसँगले ओथार्दाखेरि त्यहाँदेखि राम्रो विकास भाले पनि निस्किन सक्छ, पोथी पनि निस्किन सक्छ। तर यहाँ कुहेको अन्डालाई ओथार्ने, राम्रो अन्डालाई नओथार्ने प्रवृत्ति भयो क्या, यसको चाहिँ विरोध गर्नुपर्छ।
अनि जुलुस निकाले, जेएनसीको आन्दोलन सकेको छैन, माओवादी कार्यकर्ताले जुलुस निकाले, सुहायो, देख्नुभयो नि।
यसरी त हामी उल्टो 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 यात्रा गर्दैछौँ कि हामी पछाडिको यात्रा गर्दैछौँ।
त्यो नाम लिन्न, ती एमाले कार्यकर्ता र माओवादी कार्यकर्तामा के फरक हो?
फरक भएन र त हामी यस्तो भयो त, चिनेन के, चिनेन हामीलाई।
दुवै पक्षको नाम लिन्न, तपाईँले थाहा, तपाईँले बुझिहाल्नुभयो, दुवै पक्षको नाम लिन्न।
आफ्नो नेताको घर जलाउँदाखेरि उभ्नु नसक्ने, अनि चाहिँ भोलिपल्ट नौटङ्की गर्ने, चाहिँ तपाईँको नारा जुलुस निकाल्ने, अनि पत्याउनु भने दुनियाँले।
अनि पत्याइदिनु पर्ने। अनि त्यहाँ मुनितिर नागरिकको कमेन्ट हेरौँ, जनताको कमेन्ट हेरौँ,
हजुर, कमेन्टको मात्रै त धेरै नगरौँ, बौद्धिकले गर्दैन कमेन्ट, तपाईँले गर्नुहुन्न, म गर्दिनँ।
हामी नै गर्छौँ चित्त बुझ्यो भने। त्यही भन्दा भन्दै चिप्लिनु भयो। सामाजिक सञ्जाल त फन्डिङ हो भन्दा भन्दै चिप्लिनु भयो, त्यही सञ्जालबाट उठेको।
होइन, सामाजिक सञ्जालले होइन, सामाजिक सञ्जालले सूचना प्रवाहता डरलाग्दो गर्छ, घर घरमा गर्छ, जनजनमा गर्छ, मन मनमा गर्छ, हो कि भन्नुहोस् त, गर्छ।
अनि 80 वर्षको आमा कोटेश्वरमा देखाएको थिएँ।
तर कमेन्ट चाहिँ कस्तो कस्तोले गर्छ भन्ने कुरा त तपाईँले हेरिराख्नु भएको छ।
80 वर्षको आमालाई कमेन्ट
तैँले पनि त 3 चोटि सांसद खाइसकिस्, त पनि त मन्त्री भइसकिस्, हिजो मन्त्री हुँदाखेरि तेरो यस्तै यस्तै भन्ने त छ।
तर राम्राले पनि गर्छन्। के गरिस्, बोलेर बोलेर उमेर के अरे बोलेर सबै सकिस् भनिरहेको थिएँ।
मैले जति गरेको भएदेखि त सबै राम्रो हुन्थ्यो होला नि त, दुनियाँले हेरेको छ नि।
दुनियाँले हेरेको छ नि,
त्यो कसले भने फेरि? माओवादी कार्यकर्ताले भने, अरूले भनेकै होइन। अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री,
जे भए पनि हुन्छ, तर प्रत्यक्ष कार्यकारी हुनुपर्छ र प्रदेशको प्रमुख पनि प्रत्यक्ष हुनुपर्छ।
प्रदेश खारेज भनिसक्यो जनताले।
अब प्रदेश किन खारेज भनेको?
जस्तो सिंहदरबारमा भ्रष्टहरू बस्थे त्यस्तै प्रदेशतिर पनि सरे
अनि क्या तपाईँको चाहिँ भ्रष्टाचारको विरुद्धमा चलेको आन्दोलन त देशभरिको सबै प्रकृतिको भ्रष्टाचारको विरुद्धमा हो नि।
हो।
प्रदेशको र केन्द्रको छुट्टै छुट्टै हुन्छ र भ्रष्टाचारी
एकमुष्ट जवाब दिएका छन्, एकमुष्ट।
प्रदेश तपाईँको सुन्नु हो,
सिंहदरबारदेखि लिएर बालुवा के अरे मोरङको प्रदेश सभालाई पनि दिएका छन्।
त्यो सबै हो कि भ्रष्टाचार भनेको एउटै हो, सबै हो, त्यसमा जात हुँदैन, त्यसमा धर्म हुँदैन, त्यसमा वर्ग हुँदैन, भ्रष्टाचारी भ्रष्टाचारी नै हो, बुझ्नुभयो त?
अनि
तर कुरो के हो भने प्रदेश किन अथवा सङ्घीय राज्य किन खडा भएको नेपालमा? नेपालमा किन खडा भएको भने नेपालको राष्ट्रिय एकतालाई सुदृढ गर्न,
भ्रष्टाचार गर्न यत्रो देश छ, 7वटा प्रदेश,
मनोविज्ञानको कुरा गर्नुहोस् न, संसारको सबभन्दा ठुलो छ, कस्तो कुरा गर्नुहुन्छ फेरि? यही त तपाईँ हाम्रो समस्या, भूगोल मात्रै देश बुझ्ने क्या,
यत्रो जनसङ्ख्या छ, 7वटा प्रदेश,
ढुङ्गा र माटो मात्रै देश होइन नि त सुनिलजी।
जनसङ्ख्या नै भन्दैछु, यत्रो छ।
फेरि तपाईँ भूगोलमा लानुहुन्छ, तपाईँको यो तपाईँ जनसङ्ख्यामा 144वटा जाति छ नि त, फेरि तपाईँले त्यो बुझ्नु भएको छ?
म जनसङ्ख्या पनि लगिसकेँ, सबैको प्रतित्व भएको छ,
144वटा जातिको तपाईँको चाहिँ समाज छ नि त्यसरी मिलेर बसेको
सबैको प्रतित्व भएको छ। भावना जोड्ने हो, क्षमता आर्थिक समृद्धिमा जोड्ने हो, राजनीतिमा
हो। त्यो आर्थिक समृद्धिलाई अझ सबल बनाउनुको निम्ति त्यहाँबाट मात्रै तपाईँको त्यहाँको मनोविज्ञान सम्बोधन हुनसक्छ भनेर गरेको हो नि त।
भ्रष्टाचारी राजनीतिमा जोड्ने होइन। पाए दोस्रो कार्यकालमा
हो, यो त भ्रष्टाचारको कारणले, हाम्रो कार्यशैलीको कारणले हो नि त। प्रदेश भ्रष्टाचारी भएको होइन क्या, सिंहदरबार भ्रष्टाचारी भएको हो। सिंहदरबार सही भएको भएदेखि के हुन्थ्यो?
भोजपुरको रामबहादुरले के पायो कोशी प्रदेश बनेर? म विरोधी होइन, तर
के भाँडामा चामल त पाउने होइन नि त, सुदृढ व्यवस्था पाउने हो, समृद्ध व्यवस्था पाउने हो।
त्यो हैसियत त्यो सुध्री त्यो
के त्यो तपाईँको प्रदेशले गरेर हुन्छ? तपाईँको हो यो सगरमाथा टेलिभिजनको म्यानेजर खराब छ, सिओ खराब छ, तपाईँले राम्रो गरेर हुन्छ?
किन बना त?
किन नराम्रो भएको, यस्तो तारै तार भएको, यो किन राम्रो व्यवस्था छैन?
व्यवस्था भने छोडेर हिँड्छन्, राम्रो व्यवस्थापन भयो भने छोडेर हिँड्छन्।
हो, त्यो त तपाईँले गरेर हुने होइन नि त,
त्यस कारण प्रदेश पनि राम्रो भएन छोडेर छोड्नुपर्छ भने।
तपाईँले गरेर होइन नि त। त्यो त सिंहदरबारले अधिकार नदिएर निर्णय गर्नु नसकेर जनताको भावना अनुसार काम गर्नु सकिराखेको छैन।
तर प्रदेशका लाभको पदमा बस्नेहरूले गरेको भ्रष्टाचारले पनि हो।
त्यसो भए प्रदेशमा हिजो 10 वर्ष अगाडि भएको चाहिँ तपाईँले धेरै विकृति देख्नु हो, सिंहदरबारमा बसेको चाहिँ देख्नु भएन।
अनि
यसरी त नगरौँ न।
त्यो कहाँ देखेनन्, जनताले देखेर जलाइदिइसके, जलाउनु हुँदैन थियो।
हो तपाईँको चाहिँ भ्रष्टाचारीहरूको सन्दर्भमा त्यसको विरुद्धमा हामीले विद्रोह जनताले गरिसक्यो, त्यसको अब समाधान निकास हामीले दिनुपर्छ, भ्रष्टाचारलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। तर सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी, यो चारवटा पिलरमाथि उभिएको हाम्रो संविधानलाई कुनै पिलर हल्लाउनु हुँदैन। अहिले
जनताले अस्वीकार गर्यो भने पिल्लर आफै हल्लिन्छ।
जनताले अस्वीकार गर्नु त कसैको केही पनि लाग्दैन, तर जनताले तपाईँले भने जस्तो अस्वीकार गरेको होइन, एकजनाले भनेर त अस्वीकार हुने नि त।
होइन, केपी शर्मा ओलीलाई पनि अस्ति 23 गते बेलुका त्यही लागिरहेको थियो।
तपाईँलाई
होइन, केपी शर्मा ओलीलाई 23 गते बेलुका पनि त्यही लागिरहेको थियो क्या।
तपाईँलाई म भनिदिन्छु क्या, तपाईँहरू जस्तो मान्छेले यसलाई नबटार्नु। जेनजीहरूले 23 गते सडकमा लगाएको आन्दोलनको नारा भनिदिउँ म, अनि के प्रदेश खारेज गर भन्ने थियो?
मैले सुनेको छु। म त बिहान 9:30 बजेदेखि बेलुका भोलिपल्ट पर्सिपल्टसम्म थिएँ।
अनि के त्यहाँ प्रदेश खारेज गर भन्ने थियो?
भ्रष्टाचारी प्रदेशमा पनि छन् भन्ने थिए।
भ्रष्टाचारी त घरमा पनि छ, कस्तो प्रदेशको कुरा गर्नुहुन्छ?
होइन, भ्रष्ट संरचना किन चाहियो?
पख्नुहोस् पख्नुहोस्, उहाँहरूले भनेको कुरा प्रदेश खारेज गर्नु भन्ने नै छैन।
सबै सक्नुपर्छ क्या।
कार्यकारी प्रमुख स्थायी सरकारको लागि यो भनेको छ।
छ
भ्रष्टाचारीको 46 साल पछाडिको शक्तिशाली आयोग बनाएर छानबिन गरौँ भनेको छ।
छानबिन मात्रै होइन, पाता कस्नुपर्छ भनेको छ।
हो होइन, छानबिन गरेर पाता कसले राष्ट्रियकरण गर्ने भनेको छ सम्पत्ति।
ओ राष्ट्रियकरण गर्ने भनेको छ।
प्रधानमन्त्री भइसकेको मान्छेहरू फेरि प्रधानमन्त्री नहुने प्रतिबद्धता गर्नुहोस् भनेको छ।
ओली देउवा प्रचण्डको अनुहार पटक पटक आउनु भन्नुपर्छ क्या अब।
हो, को हो त्यो? प्रधानमन्त्री भइसकेको मान्छेले फेरि प्रधानमन्त्री नहुनुहोस् भनेको छ।
ओ
त सायद आउँदै गरेको प्रधानमन्त्रीकोले पनि त्यो कुरो बुझ्नुपर्ने थियो।
प्रचण्ड पटक पटक नआउन् भन्न खोजेको, यसरी बुझ्नुपर्छ।
अब यी यस्ता मुद्दाहरू तपाईँको उठाएका थिए। लोकतन्त्रलाई सुदृढ गर्ने, लोकतन्त्रलाई अझ सान्दर्भिक बनाउने, अझ व्यवस्थित बनाउने, अझ मर्यादित बनाउने, उनीहरूको त नारा त त्यही मात्रै थियो, प्रदेश खारेज गर्नुपर्छ भन्ने थिएन क्या।
भ्रष्टाचारी प्रदेशमा होइन, भ्रष्टाचारी घर घरमा छ, मन मनमा छ।
प्रदेश त भ्रष्टाचार त वडा वडामा छ, मन मनमा छ, सबैतिर छन् भ्रष्टाचार।
हो, त्यो चाहिँ हो के कुरो
त्यो भ्रष्टाचारी अब उही त होला नि,
के।
अन्त्यमा काङ्ग्रेस एमाले माओवादी सँगै त होला नि,
अब
तपाईँहरू त हेरेर बस्ने त होला नि।
यही भएर हामीले यो कुराहरू उठाइराखेको छौँ,
अब के गर्नुहुन्छ पार्टीमा?
प्रश्नहरू उठाइरहन्छौँ।
कति
प्रश्नको झन्डालाई हामी झुक्नु दिने छैनौँ, तर परम्परागत ढङ्गले हामी प्रश्न गर्ने छैनौँ। सङ्कीर्णताभन्दा माथि उठेर, पूर्वाग्रहभन्दा माथि उठेर पार्टीलाई, देशलाई, जनतालाई केन्द्रमा राखेर, किनभने जनता र देशलाई जोड्ने अर्थात् राज्यलाई जोड्ने पार्टी चाहिँ पुल हो।
अबको बैठकमा तपाईँ प्रचण्डलाई के प्रश्न सोध्नुहुन्छ
प्रश्न त हाम्रो सोधिराखेको छौँ हामीले सोधिराखेको छौँ।
भन्नुहोस् न। जनताले त्यो बन्द कोठामा होइन कि आम नागरिकको कोठामा
अब पहिला पनि मैले सोधेको प्रश्नहरू तपाईँहरूको मिडियाले छापिएको थियो, छापछापी थियो, फेरि पनि त्यही प्रश्न दोहोऱ्याइनेछ, कति प्रश्न थपिनेछ, कति प्रश्न घट्ला पनि।
छ हो। प्रचण्डले छोड्दै छोडेन भने के गर्नुहुन्छ? त्यहीँ बस्नुहुन्छ थचेर?
अब मैले अघि भनिसकेँ, एक खुट्टाले टेक्ने र चार पाउले टेक्ने यो प्रवृत्तिको विरुद्धमा हामी छौँ। त्यस कारणले हामी दुई खुट्टाले टेक्ने गरी हामी सोध्छौँ, दुई खुट्टाले टेक्ने गरी सोच्नेछौँ हामी।
प्रचण्ड त घुमाई फिराई जेएनजीको आन्दोलन र माग मेरो उद्देश्य त्यही हो। प्रचण्डले विज्ञप्तिमा अस्ति अहिले भर्खर हिजो साँझको भिडियोमा पनि मैले 3 चोटि हेरेँ, घुमाई फिराई जेएनजी र मेरो माग एउटै हो मात्रै भने आत्मालोचना पनि गरेनन् प्रचण्डले। म अलि ओली देउवाको कुरा गर्दिनँ है फेरि, आत्मालोचना पनि गरेनन्, गर्नुपर्छ कि पर्दैन?
अब हाम्रो पार्टीले गम्भीर आत्मालोचना मात्रै होइन, आत्मा पश्चाताप गर्नुपर्छ, बुझ्नुभयो?
अनि अनि
आत्मा पश्चाताप पछि हामीले तपाईँको चाहिँ स्वीकार्नुपर्छ, स्वीकारेर आत्मा पश्चाताप गर्ने हो र हामीले त्यही अनुसारको प्रतिबद्धता नि गर्नुपर्छ र त्यो व्यवहारमा देखिनुपर्छ।
प्रचण्डको लिखित एउटा भिडियो एउटा दुईटा आइसक्यो महत्त्वपूर्ण विज्ञप्ति, एउटा शब्द पनि आत्मालोचना र क्षमायाचना गरेका छैनन्।
होइन, हिजोकोमा अलिक गर्नुभएको छ
प्रश्न गर्नु पर्थ्यो, कूटनीतिक रूपमा भाषा प्रयोग भएको छ।
हो, प्रश्न अब प्रश्न गर्नुपर्छ,
नागरिकले सडकबाट, नागरिक भन्दिनँ, नौजवानले सडकबाट प्रश्न भन्दैसके, प्रचण्डलाई अझै गाह्रो भइरहेछ।
प्रश्न भन्नुपर्छ,
कति लोभ, कति लालच, कति त्यो कुर्सीमा टाँसिने यत्रो वर्ष पार्टी सत्ता अझै पनि सिंहदरबार, कस्तो लाज नलागेको।
त्यसलाई त आत्मा पश्चाताप सहित नै हामीले भन्नुपर्छ, प्रतिबद्धता गर्नुपर्छ, त्यही अनुसार व्यवहारमा हामीले देखाउनुपर्छ।
अबको बैठकमा प्रचण्डलाई कान समातेर लगाउनुहुन्छ लगाउनु न तपाईँहरूले?
कान समाउने भन्ने कुरा त अर्कै हो क्या।
मैले साङ्केतिक भने
जस हाम्रो तर्फबाट हामी सशक्त कुरा राख्नेछौँ, जस्तो सुकै पार्टीभित्र दण्ड सहन पनि तयार छौँ, तर एजेन्डाको झन्डा चाहिँ झोक्नु दिने छैनौँ क्या। यति हो, अरू के गर्नु त?
यो त शक्तिशाली मान्छे
पेरिस डाँडामा गएर पासो लागेर मर्नु सकिँदैन, होइन, म कुनै पनि ठाउँमा मर्न सकिँदैन, तर प्रश्न उठिरहन्छ, प्रश्न उठिरहन्छ
जलाइदिइसके। मैले फेरि भने प्रचण्ड नछोड्ने, तपाईँहरू प्रश्न गरिरहने र तपाईँहरू पनि नसचिने र पार्टीलाई पनि पार्टी त्याग गर्न पनि नसक्ने, यसै गरी समय सक्ने।
होइन। प्रश्न उठाउनु यो त अध्यक्ष कमरेड प्रचण्डको मात्रै पार्टी हो, उहाँले नेतृत्व पो गर्नुभयो त, हाम्रो होइन, जनताको होइन, शहीदको होइन, घाइतेको होइन, अपाङ्गको होइन, तपाईँको भनाइ त छोडेर जानुपर्छ भन्ने हो।
त्यही त हो नि। प्रचण्डले के बनाएको? प्रचण्डले के बनाए? प्रचण्डले आजभन्दा 6-7 महिना अगाडि प्रचण्डले के भनेको थिए? अझै 10-12 वर्ष 15 वर्ष चाहिँ यो प्रचण्डको नेतृत्व रहन्छ भनेको कुरा हामीसँग आर्काइभ छ।
ए बाबा, अब समयसँगै भूमिकाहरू बदलिनुपर्छ।
हेरौँला त्यसो भए।
मलाई तपाईँको चाहिँ त्यस्ता तर्क गर्ने मान्छेहरूले देखाउनु पर्यो कि हाम्रो नेतृत्वसँग अजम्बरीको औषधि खाएको, कुनै बुटी खाएको प्रमाणपत्र देखाउँछ भने अब गर्न सकिएला।
देव गुरुङले तपाईँको महासचिव देव गुरुङले भनिसके प्रचण्डको विकल्प छैन भनिसके।
उहाँले के भन्नु, उहाँको कुरा हो, मेरो कुरा, म त मेरो कुरा भन्दैछु, उहाँको कुरा मेरो मुखबाट किन बोल्नु मैले, त्यो त उहाँको कुरा हो नि।
महासचिव हो, उहाँको कुरा कहाँ हुन्छ? यो सरकार बन्दाखेरिका मान्छेहरूको प्रवृत्ति देख्नुभयो, हर्क साम्पाङ धुरु धुर रहे, कस्तो लाग्यो तपाईँलाई? हात धारे हात लगाउँथे धरानमा एयरपोर्ट नबनाइदिएको भनेर।
अब रुनुभएको त मैले देखेको छुइनँ, त्यो भिडियोहरू पनि हेरेको छुइनँ।
ल त्यत्रो भिडियो भाइरल भएको छ।
जस उहाँ प्रधानमन्त्रीको दाबी गरेर आउनुभएको थियो, पछि फेरि त्यो समाचारमै मैले त देखेको, जुनसुकै मन्त्री भए पनि मलाई हुन्छ भनेर बालुवाटारमा 7 घन्टा बस्नुभयो भनेर उहाँलाई दिएको भए राम्रै हुन्थ्यो।
प्रधानमन्त्री कि मन्त्री?
अब उहाँले पहिला त दाबी प्रधानमन्त्री गर्नुभएको थियो, पछि मन्त्री नै प्राप्त गर्नु दिएको भए पनि हुन्थ्यो जस्तो मलाई लाग्थ्यो। तर अब उहाँ चाहिँ खास गरी धरानको जनताले उहाँलाई उपमेयरमा के अरे मेयरमा जिताइसकेको हुनाले उहाँको भूमिका चाहिँ त्यही नै तपाईँको प्रखर रूपले प्रदर्शन गर्दा नै राम्रो हुन्छ जस्तो लाग्थ्यो।
मेयरमा। मेयर के हो?
कतिपय कुरा अब सत्य हो कि असत्य हो, 1 लाखवटाभन्दा बढी मलाई फोन आयो भन्नुभयो, अब त्यो चाहिँ गलत होला जस्तो लाग्छ मलाई,
एक घन्टामा उहाँले 20वटा स्ट्याटस लेखिरहनु भएको छ,
त्यो मैले हेरेको छैन। 1 लाखवटा फोन चाहिँ किन होला जस्तो लाग्छ भने एउटा फोनको रिङटोन 20 सेकेन्ड बज्छ।
त्यत्रो आइरहेको छ।
20 सेकेन्डले तपाईँको चाहिँ बज्दै जाँदाखेरि 1 लाखवटा फोनको घन्टी बज्ने समय मात्रै 23 दिन हुँदो रहेछ। घन्टी बज्ने समय नउठाई
1 लाख।
होइन, उहाँले 1 लाखभन्दा धेर भनेर भन्नुहुन्थ्यो। अघिसम्म एउटा युट्युबमा समाचार आउँथ्यो, म गाडीमा सुन्दै आएँ, मलाई 1 लाखभन्दा बढी फोन आएको थियो भन्नुभयो।
उहाँले साला खाला भन्नुभयो होला।
अब 23 दिन लाग्दो रहेछ घन्टी बज्नु मात्रै, उठाएर बोल्ने अर्कै कुरा हो। तर आन्दोलन भएको भर्खर आज 10 दिन 11 दिन हुँदैछ, उहाँ त आएर पनि फर्किसक्नुभयो, त्यो चाहिँ होइन होला। तर उहाँलाई अब मिल्थ्यो मिलाइन्थ्यो भने उहाँलाई बनाइदिँदा पनि हुन्थ्यो
फेरि सोधे प्रधानमन्त्री कि मन्त्री?
होइन। पहिलो त उहाँले दाबी गरेको प्रधानमन्त्री हो,
उहाँले हेडक्वार्टर पनि छलफल गर्नुपर्ने।
अब त्यसपछि अरू पनि माग्नु भएको हो भने अब समाचारमा आए अनुसारै मैले अब सुनेको उहाँको मुखबाट होइन,
बालेन शाह यो देशको शक्तिशाली मान्छे थाहा पाउनुभयो?
कसरी हो भन्नुहोस् त।
यो जति भयो बालेन शाहको ब्याकफोर्समा भयो,
अनुमान गरौँ अहिलेलाई, अनुमान गर्ने शङ्का गर्ने सुविधा सधैँलाई रहन्छ, सबैलाई रहन्छ।
त्यति नै विश्वास गर्नुहुन्न?
विश्वास केमा गर्ने र केमा अविश्वास गर्ने?
बालेन शाह शक्तिशाली छैनन् भनेर त्यति पनि तपाईँहरू आँट गर्न सक्नुहुन्न।
शक्तिशाली हुनुहुन्छ र त उहाँ तपाईँको चाहिँ मेयर जित्नुभएको, नेपालकै केन्द्र बिन्दु महानगरमा उहाँले जित्नुभएको छ।
राजधानी, नेपालको राजधानीको मेयर सबै एकातिर, उहाँ एकातिर, स्वतन्त्र देखाइदिएको हो।
हो हो, त्यस मानेमा शक्तिशाली हो।
रवि लामिछाने जेलबाट भागे, कस्तो लाग्यो त्यो देख्दाखेरि?
जेलबाट भाग्यो अरे, फेरि जानुभयो नि त, फेरि जानुभयो। उहाँले पनि दुर्भाग्य तिनवटा पार्टी जसरी ड्यामेज हुँदै थियो यो आन्दोलनले, उहाँको अलिकति आशा मान्छेले गरेको थिए यही पार्टीसँग, यो तिनवटासँग उहाँको पनि सती गयो, दुर्भाग्य भन्नुपर्छ।
मान्छेले के भने, दीपक मनाङ्गेको नैतिकता रहेछ, रवि लामिछाने भन्नेको रहेनछ भने
अब त्यहाँको जेलरले पछि दाबी गरे अनुसार नै हो भने उहाँले त्यसो गर्नुहुन्थेन,
फेक पत्र बनाएर
उहाँले त्यसो गर्नुहुन्थेन, उहाँले त्यसो गर्नु नै उहाँको पार्टी धर्म सङ्कटमा गयो। अब जनताले विश्वास गर्दैन।
काङ्ग्रेस, एमाले, माओवादी, रासोपा र राजसंस्था माग्नेहरू एकैचोटि गए।
एकैचोटि एउटै टाकुराबाट तल झरे। अब कसले कस्तो पोजिसन र संरचनाबाट उठ्छ त्यो हेर्न बाँकी छ।
सुशीला कार्की सरकारलाई, जेन–जी सुशीला कार्की सरकारलाई के सुझाव दिनुहुन्छ
सुशीला कार्की सरकारले दृढतापूर्वक चारवटा काम गर्नुपर्छ।
भन्नुहोस् त?
पहिलो अर्जुन दृष्टि निर्वाचन,
होइन, भ्रष्टाचारलाई पाता कस्ने।
पक्नु भन्नु न, निर्वाचन नगरे त देश त अस्थिरतामा जान्छ नि त। पहिलो अर्जुन दृष्टि तपाईँको चाहिँ निर्वाचन, त्यो यात्रामा हिँड्दाखेरि पहिलो काम, अब त्यो यात्रामा हिँड्दाखेरि पहिलो काम अहिलेको आन्दोलनको उच्चस्तरीय न्यायिक छानबिन समिति र दोषीहरूलाई कारबाही। त्यो 46 साल पक्नु पर्छ,
यो कुरा काटे 23 गते होइन 24 गते भन्दैछन् एक थरी मान्छेहरूले।
24
23लाई चाहिँ होइन अरे छानबिन गर्ने, 24लाई चाहिँ छानबिन गर्ने अरे।
समग्रलाई छानबिन गर्नु पर्यो, समग्रलाई छानबिन गर्नु पर्यो।
नाबालकको हत्या गर्नेलाई चाहिँ नबोल्ने रे, एक थरीले त्यो भनिरहेछन्।
होइन होइन, त्यस्तो त्यो त कहाँ हुन्छ, समग्रलाई गर्नुपर्छ, एक थरीले भनेर हुँदैन क्या।
अनि
दोस्रो त्यसमै त्यही यात्रामा दोस्रो तपाईँको चाहिँ अर्थात् सँगसँगै एकैचोटि 2046 साल पछिको पदमा बसेको र बसेको, रिटायर र बसिराखेको सबैलाई सम्पत्ति छानबिनको निम्ति उच्च स्तरीय न्यायिक तपाईँको आयोग बनाउनुपर्छ। त्यसलाई
दलका नेताका बिचौलिया व्यापारीहरूलाई पनि, दलका नेताका नजिकका बिचौलियाहरूलाई पनि साङ्केतिक रूपमा के गरे थाहा पाइहाल्नुभयो।
सबैलाई गर्नुपर्छ, सबैलाई गर्नुपर्छ। त्यसको सम्पत्ति तपाईँको चाहिँ भ्रष्टाचारबाट प्राप्त भएको स्रोत खुल्दैन भने राष्ट्रियकरण गर्नुपर्छ, दोषीलाई पाता कसेर जेल हाल्नुपर्छ।
अनि त्यति गऱ्यो भने सिंहदरबार बन्छ के ल भन्नुहोस् त?
र अर्को कुरा चाहिँ नेपालको संविधानको चारवटा पिलर मैले भने अघि, त्यो चारवटा पिलर भएको संविधानको रक्षा गर्नुपर्छ।
संशोधन गरी नगर्ने संशोधन संविधान।
हजुर, संविधान संशोधन त जहिले पनि भइरहन्छ नि, त्यो त संविधान त पुरानो होइन नि त, पुरानो त होइन संविधान त
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री जान त संशोधन गर्नुपर्छ।
हो, त्यो त आउने संसदले गर्ने होला नि त। फेरि सरकार अहिले त सरकारले कसरी गर्ला त?
अहिले नै गरेर जानुपर्छ भनिरहेको छन् मान्छेहरूले। अन्तरिम संविधान ल्याएर भए पनि गर्नुपर्छ भनिरहेछन्, अन्तरिम संविधान चाहियो भनिरहेछन्।
कानुनमा संशोधन गर्नुपर्छ, त्यसले त फेरि अर्कोतिर लान्छ कि जस्तो लाग्छ मलाई, त्यो सजिलो छैन जस्तो लाग्छ।
तपाईँहरू पनि त यो 62-63 आन्दोलन पछाडि अन्तरिम संविधानबाटै सिंहदरबार छिर्या हो नि त।
त्यो त राजनीतिक राष्ट्रिय राजनीतिक सहमतिमा भएको हो नि त।
यो पनि त राष्ट्रिय आन्दोलन, राष्ट्रिय राजनीतिकै आन्दोलन त हो नि।
राष्ट्रिय राजनीतिक सहमति भयो भने त फेरि जे पनि हुनसक्छ।
त्यो सम्भावना र त्यो आवश्यकता छ कि छैन?
त्यो त अहिले गरेर जानु पाए, त्यस्तो विकल्पहरू भए होइन, त्यस्तो प्रावधानहरू रहे, त्यो गरेर जाँदाखेरि त बिल्कुलै राम्रो।
संविधान ठुलो कि देश?
त्यो त जेन–जीको आन्दोलन पनि अझ सफल हुन्थ्यो, अहिले नै सफल हुन्थ्यो,
अहिले नै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा संविधान संशोधन गरेर या अन्तरिम संविधानबाट गयो भनेदेखि जेन–जीको आन्दोलनभन्दा पनि माथि र उच्चतम हुन्छ।
उच्चतम हुन्थ्यो। अब त्यसो गर्नुको लागि त संसद राख्नु पर्थ्यो। अब संविधानको बाटोको कुरा गर्दा है, संसदबाट पहिलो बैठकले
सुशीला कार्की प्रधानमन्त्री हुनु नि यो संविधानको औचित्यमाथि प्रश्न उठिसक्यो।
दुई, अब संसद राखेपछि फेरि सुशीला कार्कीलाई कसरी लाने अर्को प्रश्न उठिहाल्छ फेरि होइन।
अनि
पुरानोहरू नै हाबी हुन्छ भन्ने शङ्का पनि हुन्थ्यो होला।
विज्ञप्ति आइसकेको थियो।
यो शङ्खै शङ्का, अब यो शङ्खै शङ्कामा यस्तो हुनु गयो। अब त्यो बाटोमा राजनीतिक सहमति गरेर पहिलो बैठकले नै कार्यकारी राष्ट्र प्रमुख बनाउने निर्णय गरेको भए, संशोधन गरेको भए सम्भव हुन्थ्यो। तर अब चाहिँ गरिने चाहिँ अब राष्ट्रिय राजनीतिक सहमतिबाट हुन्छ, त्यो सम्भव कम देख्छु म।
देश ठुलो कि संविधान ठुलो?
देश ठुलो हो, संविधान देशलाई सञ्चालन गर्ने कानुन हो संविधान। देश बचेपछि अनि संविधानको अर्थ रहन्छ।
भनेपछि यो सरकारले सक्छ? यावत प्रश्नको जवाफ दिन।
सक्नै पर्छ, सक्नै पर्छ। यो सरकार पनि अग्नि परीक्षामा छ।
अनि
त्यसको निम्ति हामी सबै राजनीतिक पार्टीले लोकतन्त्र यो व्यवस्था जोगाउने हो भने र आफू साँच्चै नै जनतामा एकचोटि साबित भएर आउने सङ्कल्प गर्ने हो भने हामी सबैले सघाउनुपर्छ र यो सरकार हामीले सघाउन सक्छौँ।
बालेन कुलमान घिसिङको पार्टी आउँदैछ, ख्याल गर्नुभएको छ?
ठिक छ, हार्दिक स्वागत छ।
भिन्न भोजपुर पनि आइपुग्छन्, ख्याल छ नि?
ठिकै छ त, लोकतन्त्रमा त अब त्यस्तै हो नि त। मैले अहङ्कार गरेर हुन्छ त, कसैले अहङ्कार गरेर हुन्छ? आउँछ त नयाँ नयाँ शक्ति, प्रतिस्पर्धा गर्नेको निम्ति त हामी सबैले लडेर लिएको हो नि त यो व्यवस्था। त्यसमा किन पूर्वाग्रही हुनु पर्यो?
प्रचण्ड जहाँ लड्छन् बालेन शाह त्यहीँ लड्छन् भन्ने हल्ला छ।
ठिक छ त, ठिक छ त, त्यो त उहाँको अधिकार हो नि त, संविधानले व्यवस्था गरेको। अनि
ठ्याक्कै समय सक्यो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले अहिले उठेका यावत विषय प्रसङ्ग र राजनीतिक दलका नेताले के भन्छन् र 27 घण्टामा के भयो र लुकेर बस्दाखेरि के गरिरहेका थिए, अहिलेको अवस्था के छ, अब के गर्नुपर्छ, सुशीला कार्की नेतृत्वको पहिलो दायित्व के हो, यिनी विषयवस्तुमा आम नागरिकले सोधेका खोजेका प्रश्नको जवाफ आज हामीले छलफलका क्रममा राख्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता सुदन किराँती। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।